सत्तारूढ़ माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक काठमाडौँमा शुरू। विधान संशोधन गर्दै केन्द्रीय सदस्यको संख्या बढाइयो। अध्यक्ष दाहाल भन्नुहुन्छ, माओवादी केन्द्र पार्टी जस्तो हुन सकेन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ ग्रहण। निवर्तमान सभामुख गौतमलाई समेत समेटेर मन्त्रीमण्डल गठन। पर्यटन क्षेत्रमा बढाइएको करलाई लिएर व्यवसायीहरूको असन्तुष्टि। पर्यटक आगमनमा अवरोध सिर्जना हुन सक्ने भन्दै चिन्ता व्यक्त। युक्रेनको खाद्यान्न भण्डारहरूमा रूसी सेनाको आक्रमण तीव्र। छिमेकी रोमानियाका राष्ट्रपतिद्वारा घटनाको निन्दा। र दक्षिण अफ्रिका फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। इटली र अर्जेन्टिना प्रतियोगिताबाट बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक संघीय राजधानी काठमाडौँमा शुरू भएको छ। समसामयिक राजनैतिक पार्टीको संगठन विस्तार र विधान संशोधन लगायत एजेन्डामा छलफल गर्न संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक शुरू भएको हो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले सांगठनिक संरचना सहित समसामयिक विषय सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले पछिल्लो समय माओवादी केन्द्र पार्टी जस्तो बन्न नसकेको गुनासो गर्नुभयो। केन्द्रीय कमिटि बैठकबाट बलियो कम्युनिष्ट पार्टी बनाउन नेता कार्यकर्ता लाग्नुपर्ने उहाँको भनाइ छ।
हामीसँग नेता कार्यकर्ताहरूको विशाल पंक्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाई जिम्मेवारहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले हालै गठित समाजवादी मोर्चालाई अझ व्यवस्थित ढंगले अघि बढाउन पार्टीले ठोस धारणा तय गर्ने बताउनुभयो। उहाँले विगतमा भएका कमी कमजोरीलाई आत्मसात गर्दै सुधारको बाटोमा जान आग्रह गर्नुभयो। एमालेसँग पार्टी एकता बलियो दिगो बन्न नसकेको स्वीकार गर्दै हतारको निर्णयले पार्टीलाई विभाजनको बाटोमा लगेको दाहालको भनाइ थियो।
आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारीका साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि संकल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ।
दाहालले आफ्नो नेतृत्वमा रहेको गठबन्धनको सरकारप्रति जनताको आशा बढेको भन्दै त्यसलाई बचाइराख्नुपर्ने बताउनुभयो। सरकारले गरेका काम कारवाही र गतिविधिबाट जनतामा सकारात्मक सन्देश गएको उहाँले दावी गर्नुभयो।
हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
यसैबीच माओवादी केन्द्रले केन्द्रीय कमिटिको आकार बढाएको छ। केन्द्रीय कमिटिको बैठकले विधान संशोधन प्रस्ताव पारित गरेपछि माओवादी केन्द्रीय सदस्य संख्या 409 हुने भएको छ। बैठकले केन्द्रीय सदस्यमा महिला प्रतिनिधित्व बढाउन र छुटेका नेता समेट्न विधान संशोधन गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्ष दाहालले संगठन सुदृढीकरणका लागि 3 महिने अभियान सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेको छ। महासचिव देव गुरूङका अनुसार 5 दिने बैठकमा पेश भएका प्रस्तावमाथि केन्द्रीय सदस्यले धारणा राख्ने क्रम शुरू भएको छ। सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टीका गतिविधि चलायमान हुन नसकिरहेका बेला माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक बसेको हो।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री थापालाई आज अपराह्न प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
शपथ लिए लगतै मुख्यमन्त्री थापाले मन्त्रीमण्डल गठन गर्नुभएको छ। निवर्तमान सभामुख एवं माओवादी केन्द्रका सांसद बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ। मुख्यमन्त्री थापाको पक्षमा बहुमत पुर्याउन उहाँलाई सभामुखबाट राजीनामा गराइएको थियो। थापाले गौतमसहित 3 जना मन्त्री नियुक्त गर्नुभएको हो। कंग्रेसका प्रदीप कुमार सुनुवार खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री, एकीकृत समाजवादीका कमल प्रसाद जवेगु सड़क पूर्वाधार तथा भौतिक विकास मन्त्री बन्नुभएको छ। बिहान 10 बजेका लागि बोलाएको मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण कार्यक्रम माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्यविभाजनमा समय अपुग भएको भन्दै साँझ 5 बजेका लागि सारिएको थियो। मुख्यमन्त्री थापालाई समर्थन जनाएको जनता समाजवादी पार्टीले प्रदेश पुनर्नामकरणको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले चालू आर्थिक वर्षबाट पर्यटन क्षेत्रमा लग्जरी कर लगाएपछि सम्बद्ध व्यवसायीहरूले विरोध जनाएका छन्। सरकारले हवाई टिकटमा लगाएको मूल्य अभिवृद्धि कर र 5 तारे होटलमा लगाएको विलासिता करले विदेशी पर्यटकको नेपाल यात्रा महँगो हुने उनीहरूको भनाइ छ। कर बढाउँदा पर्यटक आगमनमा समस्या आउन सक्ने व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। सरकारी पक्षले पनि कर बढे पनि पर्यटक संख्यामा कमी नआउने बताएको छ।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत हवाई उडानमा 13% भ्याट, तारे होटलमा 2% लग्जरी कर र विदेश घुम्न जाने नेपालीलाई 5% लग्जरी कर लगाउने निर्णय गरेको छ। कोभिड-19 पछि लयमा फर्कदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थान गर्न होस् वा सरकारले सन् 2023 देखि 2033 सम्म घोषणा गरेको पर्यटक दशक होस्, लग्जरी कर अहिले यसको बाधकको रूपमा देखिएको पर्यटन व्यवसायीहरूको भनाइ छ। होटल एसोसिएसन नेपाल हान, Nepal Association of Tour and Travel Agent NATA, Trekking Agencies Association of Nepal TAN सहित 15वटा संघ संस्थाले कर खारेज गर्न सरकारसँग माग गरेका छन्। लग्जरी कर लगाउँदा प्याकेज महँगो हुने र विदेशी पर्यटक निरुत्साहित हुने उनीहरूको भनाइ छ। पहिल्यैदेखि हवाई गन्तव्य महँगो भएको नेपालमा हवाई टिकटमा 13% भ्याट थपिएको भन्दै त्यसको खारेजीका लागि व्यवसायी कानूनी उपचार खोज्दै सर्वोच्च अदालत समेत पुगेका छन्। नेपालबाट जारी हुने हवाई टिकटमा 13% भ्याट लाग्ने बित्तिकै धेरैले विदेशी एजेन्टबाट टिकट खरिद गर्ने र नेपाली मुद्रा पलायन हुने जोखिम बढ्ने नाटाका महासचिव कुमार मणि थपलिया बताउँछन्।
सरकारले चाहिँ गन्तव्यसम्मको भ्याट दिनु भएको छ। जस्तै हाम्रो टोरन्टोको टिकट मानौँ अहिले 2 लाख रुपियाँको छ भने हामीले 2 लाखमा 13 भ्याट नेपालमा कलेक्सन हुने भनेको 26,000 नेपालमा बढी भयो होइन। त्यस्तै गरी यो टिकट हाम्रो नेपालबाट नकाटेर दिल्लीबाट काट्यो भने त्यो नेपालबाट काठमाडौँबाट उड्ने चाहिँ दिल्लीसम्मको चाहिँ 10-12 हजारमा 13% हजुरको थोरै पैसा भ्याट कलेक्सन हुन्छ। बाँकी पैसा 2 लाखभन्दा जति बढीको दिल्लीबाट टिकट चाहिँ अर्को अनलाइनबाट काट्न सक्छ। त्यस कारणले गर्दाखेरि यो नेपाली व्यवसायहरू चाहिँ सिधै तपाईँको स्थापितै हुने जस्तो देखिन्छ। उसको ट्रान्जेक्सन पनि कहीँ न कहीँ हुन पर्यो। ट्रान्जेक्सन हुन पर्दाखेरि त नेपालको मुद्रा नेपालमा नरहने भयो।
सरकारले चालु आर्थिक वर्षदेखि लागू गरेको टुर प्याकेजमा 5% शुल्कको विषयमा भने नाटाले विरोध गरेको छैन। हवाई यातायात सेवाको नियामक निकाय अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओ र यसको कारोबार सहजीकरण गर्न स्थापना भएको अन्तर्राष्ट्रिय हवाई यातायात संगठन आयोटा समेतले हवाई यातायातलाई मूल्य अभिवृद्धि करको दायरामा राख्न नहुने भनेकाले नेपाल सरकारले लगाएको भ्याट अन्तर्राष्ट्रिय सन्धि विपरीत भएको व्यवसायीहरूको दावी छ। त्यस्तै लग्जरी करको नाममा होटलको सेवा लागत समेत बढ्ने भएको छ। तारे होटलमा 2% लग्जरी कर लाग्ने हुँदा कुल रकममा 13% कर लाग्ने व्यवस्था भएको छ। विदेशी पर्यटकको आगमन नै सन्तोषजनक नभएको बेला सरकारले लग्जरी कर मात्र नलिई पर्यटकलाई त्यही अनुसारको सुविधा समेत दिनुपर्ने धारणा पर्यटन व्यवसायीहरूले राखेका छन्। होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह भन्छन्,
अन्तर्राष्ट्रिय क्लाइन्टहरू त तिर्दैन, उनीहरू त पहिले बुक गरिसकेको हुन्छ रेटमा, अनि त्यसको मार पनि हामीलाई पऱ्यो एउटा कुरा। दोस्रो कुरो, जुन कर बढाइसकेपछि अनि एक्स्ट्रा के पाउँछ त हामीले? अब जस्तो भनौँ न, अब लग्जरी होटलमा बस्ने मान्छेहरू बिजनेस क्लासमा ट्राभल गर्छन् होइन त, बिजनेस क्लासमा ट्राभल गर्छन्। हाम्रो एयरपोर्टमा बिजनेस क्लासका हाम्रो ट्राभलरहरूलाई, एयर प्यासेन्जरहरूलाई के सुविधा छ?
त्यस्तै हिमाल आरोहण, पदयात्रा, जलयात्रा, टूर तथा सफारी प्याकेज कम्तीमा एक वर्ष अगाडिबाटै बुकिङ गरी सो अनुसारको मूल्य राखिने गर्छ। त्यसबाट नयाँ कर र शुल्क थप हुँदा सरकारले निजी क्षेत्रसँग छलफल नगरी कर बढेको व्यवसायीहरूको आरोप छ। हानका अध्यक्ष शाह भन्छन्,
सरकारलाई राजस्व चाहिन्छ, त्यो त अब हामीले नाइनास्ती गर्ने कुरा होइन। हाम्रो एरियामा व्यवसाय गर्छौँ त यसको नियम कानुन त हामीले पालना गर्नै पर्छ, हामी गर्छौँ होइन। तर सरसल्लाह गरेको थिएँ यो राष्ट्रलाई, हाम्रो जनतालाई, हाम्रो अर्थतन्त्रमा हामीले पनि केही योगदान गर्न सक्छौँ नि, त्यो त त्यो हामीलाई मौकै पाएन कि त्यो चाहिँ झ्याक्टुको भयो, सिद्धियो, वान साइडेड भयो।
करको दायरा बढ्दैमा पर्यटन आगमनमा बाधा नपुग्ने सरकारी पक्षको भनाइ छ। नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने भन्छन्,
अलिकति कस्ट बढ्यो भन्ने चाहिँ हो होइन। लग्जरी ट्याक्स जुन लगाउनु भनेको छ नि, नर्मली विदेशतिर चाहिँ प्रायः देशमा प्रायः यो टुरिस्ट देशहरूमा चाहिँ सत्य सरकारको करहरू लगाएको देखिन्छ है। त्यसले गर्दाखेरिमा चाहिँ 4-5 स्टार भनेको अलिकति बस्न सक्ने खालकै मान्छेहरू जाने भएको हुनाले र फेरि प्रायः जसो विकसित मुलुकहरूमा भनौँ टुरिस्ट एरियाहरूमा चाहिँ यो लगाइरहेको हुनाले त्यसले खासै असर दिन पर्दैन।
सरकारले सन् 2025लाई विशेष भ्रमण वर्ष मनाउने घोषणा समेत गरेको छ। सो अवस्थामा लग्जरी कर लगाउनु उचित नभएको पर्यटन विज्ञ विश्व सुवेदी बताउँछन्।
कुनै पनि करहरू लगाउने एउटा समय र सीमा हुन्छ होइन। जस्तो अब नेपाल सरकारले भ्रमण दशक भनेर 80लाई घोषणा गरेको सन्दर्भ र सन् 2025मा स्पेसल भिजिट नेपाल सरकारले घोषणा गरेको अवस्थामा सरकारले अझै सेवा सुविधा र डिस्काउन्टहरू प्रदान गर्नुपर्ने बेलामा समय अलिक अनुपयुक्त हो कि जस्तो लाग्छ।
पर्यटक दशक घोषणा गर्दै गर्दा सरकारले कुनै पूर्व तयारी गरेको देखिँदैन। एकातिर पर्यटकलाई आकर्षित गर्न भन्दै पर्यटन दशकको घोषणा गर्ने र अर्कातिर लग्जरी कर बढाएर आर्थिक भार थप्ने सरकारको नीति गलत भएको भन्दै विरोध भएका हुन्। कोरोना महामारी अन्त्य भएपछि लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रलाई करको मारले कस्तो असर पार्ने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पछिल्लो पटक मुलुकका विभिन्न स्थानमा आँखा पाक्ने रोग फैलिएको भन्दै सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। गर्मी बढेसँगै कञ्चनपुर, कैलाली, बर्दिया, सिरा, दाङ, सुनसरी, मोरङ, पर्सा लगायतका क्षेत्रमा आँखामा समस्या देखिएको हो। एक्कासी आँखा रातो हुने, धेरै चिलाउने, कचेरा लाग्ने, आँसु बगिरहने, आँखा सुनिने, दुख्ने, बिजाउने लगायतका समस्या देखिएमा तत्काल स्वास्थ्य संस्थामा जान उनीहरूले आग्रह गरेका छन्। सो रोगबाट बच्न जथाभावी रूपमा आँखा नछुने, सफा पानीले धुने, अरूको रुमाल र तौलिया प्रयोग नगर्ने सुझाव उनीहरूको छ। विज्ञहरूले व्यक्तिगत सरसफाईमा ध्यान दिनुका साथै चिकित्सकहरूको सल्लाह बमोजिम आँखामा औषधि प्रयोग गर्न पनि सुझाव दिएका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई निशुल्क उपचार सम्बन्धी अभिलेख सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयको महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सूचना जारी गर्दै सरकारी, निजी तथा सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजहरूलाई निर्देशन दिनुभएको हो। उपचारका लागि आउने असहाय बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% छुट्याउन मन्त्रालयले यसअघि नै निर्देशन दिइसकेको छ। सोही निर्देशन कार्यान्वयनको अभिलेख सार्वजनिक गर्न मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। यसैबीच मन्त्रालयले स्वास्थ्य संस्थामा उपचार गराइरहेका बिरामीको मृत्यु भए कारण पहिचान गर्न निर्देशन दिएको छ। सबै संघीय, प्रादेशिक, स्थानीय र निजी तथा सामुदायिक अस्पतालहरूलाई उपचाररत बिरामीको मृत्युको कारण पहिचान गर्न मन्त्रालयले निर्देशन जारी गरेको हो। जनस्वास्थ्य ऐन 2075 को दफा 38 अनुसार स्वास्थ्य संस्थामा उपचार लिइरहेको अवस्थामा कसैको मृत्यु भए कारण पहिचान गर्न तोकिए बमोजिम परीक्षण गरिने व्यवस्था छ। सोही व्यवस्था अनुरूप सबै अस्पतालले अस्पताल प्रमुखको नेतृत्वमा समिति बनाई डेथ अडिट गरी उपचारात्मक सेवा महाशाखामा प्रतिवेदन पठाउन पनि भनेको छ।
बागमती प्रदेश सरकारले पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणका लागि साताव्यापी खोप अभियान सञ्चालन गर्ने भएको छ। पछिल्लो समय लम्पी स्किन रोगको प्रकोप फैलिँदै गएपछि प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यही साउन 25 गतेबाट 31 गतेसम्म साताव्यापी खोप अभियान सञ्चालनको घोषणा गरेको हो। खोप लगाउनु पूर्व अहिले जनशक्ति छनौट प्रक्रिया, खोप खरिद, भण्डारण तथा प्रचार प्रसार सामग्री तयार गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका 13वटै जिल्लामा अभियान सञ्चालन हुनेछ।
यसैबीच लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा फैलिएको लम्पी स्किन रोग अझै नियन्त्रणमा आउन सकेको छैन। रोग नियन्त्रणका लागि जिल्लामा खोप अभियान सञ्चालनमा आए पनि नियन्त्रणमा भने प्रगति हुन नसकेको हो। लुम्बिनी प्रदेशको पशुपन्छी निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा गरेर 5646 पशुको मरेको तथ्याङ्क छ। निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगका कारण किसानले करोडौंको क्षति बेहोर्नु परेको बताउनुभयो।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा झोलुङ्गे पुल निर्माण शुरू भएको 8 वर्ष भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल निर्माण सम्पन्न नहुँदा स्थानीयहरू डुंगामा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। तीनतर्फ नारायणी नदी र एकतर्फ भारतीय सिमाना रहेको सुस्ता पुग्नका लागि स्थल मार्ग छैन। त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 2072 असोजमा पुल निर्माण शुरू गरेर 2075 पुसमा सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर निर्माण थालिएको 8 वर्षमा पनि पुल नबन्दा सुस्ताका स्थानीय बासिन्दा वर्षाको समयमा भारतीय भूमि हुँदै आवत जावत गर्न बाध्य छन्।
मुगुको सोरोकोट इलाका प्रशासन कार्यालय अधिकृत विहीन हुँदा कामकाज प्रभावित भएको छ। कार्यालयमा अधिकृत नहुँदा स्थानीयलाई नागरिकता बनाउन समेत समस्या भएको छ। इलाका प्रशासन कार्यालयमा कार्यरत कायम मुकायम शाखा अधिकृत खड्गबहादुर बस्नेत गत असार 15 देखि बिदामा बसेपछि एक महिनादेखि कामकाज प्रभावित भएको हो। कायम मुकायम शाखा अधिकृत बस्नेतको म्याद असारबाटै सकिएको र गृह मन्त्रालयले म्याद नथप्दा सर्वसाधारण सेवा पाउनबाट वञ्चित भएका हुन्। सोरुकोट इलाका प्रशासन कार्यालयमा 7 जनाको दरबन्दी भए पनि हाल 3 जना मात्रै कार्यरत छन्।
रूपन्देहीको बुटवलमा मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास भएको वर्षौं भइसक्दा पनि कामले गति लिन सकेको छैन। मोतीपुरमा औद्योगिक क्षेत्र निर्माणको प्रक्रिया अघि बढेको भए पनि जग्गाको विषयमा टुङ्गो नलाग्दा कामले गति लिन नसकेको हो। सरकारले 813 बिघा जग्गाको स्वामित्व औद्योगिक क्षेत्रको नाममा दिएको छ। तर त्यस क्षेत्रभित्र वर्षौंदेखि बसोबास गरेका अव्यवस्थित बसोबासीले जग्गा नछोड्दा औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउन नसकिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सूचना अधिकारी भूषण कुमार उपाध्यायले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। बाढ़ी र पहिरोका कारण क्षतिग्रस्त मुलुकका विभिन्न जिल्लामा सञ्चालित जलविद्युत आयोजनाले पुनर्कर्जा पाउने भएका छन्। जेठ र असारमा आएको बाढ़ीमा 13वटा सञ्चालनमा रहेका र 17वटा निर्माणाधीन आयोजना क्षतिग्रस्त भएका थिए। नेपाल राष्ट्र बैंकले बाढ़ीले क्षतिग्रस्त जलविद्युत आयोजनालाई सस्तो ब्याजमा पुनर्कर्जा दिने भएको हो। राष्ट्र बैंक, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था आइपान र नेपाल बैंकर्स एसोसिएशन बीच भएको त्रिपक्षीय छलफलमा बाढ़ीले क्षतिग्रस्त जलविद्युत आयोजनालाई पुनर्कर्जा दिइने विषयमा सहमति भएको हो। इपानका अध्यक्ष गणेश कार्कीले बाढ़ीले क्षतिग्रस्त आयोजनालाई रिफाइनान्सको सुविधा दिन, ब्याज पुँजीकर र कर्जा पुनर्संरचना गरिदिन राष्ट्र बैंकलाई आग्रह गर्नुभएको थियो। इपानले उठाएका माग सम्बोधन गर्दै राष्ट्र बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्रले बाढ़ीले क्षति पुर्याएका आयोजनालाई पुनर्निर्माण अवधिभर पुनर्कर्जा दिन तयार रहेको बताउनु भएको छ। ब्याज पुँजीकर र कर्जाको पुनर्तालिकीकरण गर्न सहजीकरण गर्ने उहाँले बताउनु भएको हो। बाढ़ीले क्षति पुर्याएका आयोजनाको पुनर्निर्माणका लागि राष्ट्र बैंक र बैंकको मात्रै भर नपरी केही रकम प्रबन्धकले पनि राख्नै पर्नेमा मिश्रले जोड़ दिनुभएको छ। जेठ 32 र असार 1 गते पूर्वी नेपालमा आएको बाढ़ीले करिब 9 अर्ब रूपियाँ बराबरको क्षति भएको थियो।
पर्साको वीरगंज नाकाबाट चारपाङ्ग्रे विद्युतीय सवारी साधनको आयात ह्वातै बढेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80मा विद्युतीय जीप, कार र भ्यानको आयात 127% बढेको वीरगंज भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा सो नाका हुँदै 1 अर्ब 39 करोड़ रूपियाँ बराबरको 361वटा विद्युतीय सवारी आयात भएको थियो। अघिल्लो वर्षमा सो नाकाबाट 60 करोड़ 43 लाख रूपियाँ बराबरको 159वटा विद्युतीय सवारी भित्रिएको भन्सार कार्यालयले जनाएको छ। तुलनात्मक रूपमा सो नाकाबाट हुने अन्य सवारी साधनको आयात भने गत वर्ष घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनको खाद्यान्न भण्डारहरूमा आक्रमण तीव्र बनाएको छ। रुसी सेनाले नेटो सदस्य राष्ट्र रोमानिया नजिक ड्यानुब नदीमा रहेको इजमेल युक्रेनी बन्दरगाहमा आक्रमण गरेका छन्। आक्रमणबाट अनाज गोदाम, यात्रु भवन र अन्य अन्न बोक्ने लिफ्टमा क्षति पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रोमानियाका राष्ट्रपति क्लाउस इनोहानिसले आफ्नो मुलुकको सीमा नजिकै युक्रेनी पूर्वाधारमा रुसले निरन्तर आक्रमण अस्वीकार भएको भन्दै निन्दा गर्नुभएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट व्यापक क्षति भएको उल्लेख गर्नुभएको छ। गत साता रुसी ड्रोनहरूले रेनी स्थित खाद्यान्न गोदाम लगायतका अन्य क्षेत्रमा आक्रमण गरेको थियो। यसअघि रुसी ड्रोनले अन्य दुई ठूला बन्दरगाहमा आक्रमण गर्दा 60,000 टन अन्न नष्ट भएको थियो। रुसको पछिल्लो आक्रमणलाई लिएर पश्चिमा राष्ट्रहरूले खानालाई हतियार बनाएको आरोप लगाएका छन्। यो आबद्ध मुलुकमा युक्रेनी अन्न ओसार पसारका लागि पछिल्लो समय रुसी आक्रमण अवरोध बनेको छ। युक्रेनमा उत्पादित अन्न अन्य मुलुकमा निर्यात हुने गरेको छ। अफ्रिकी र एसियाली राष्ट्रहरूका लागि विश्वव्यापी खाद्य सुरक्षाको बारेमा पनि चिन्ता व्यक्त भएका छन्।
भारतले चामलको निर्यात बन्द गर्दा विश्वको खाद्य बजारमा असन्तुलन कायम हुने एक अध्ययनले देखाएको छ। विश्वको मुख्य चामल निर्यातकर्ता भारतले निर्यात बन्द गर्दा खाद्य असन्तुलन कायम हुने संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनको प्रतिवेदनमा उल्लेख छ। भारतले आफ्नो खाद्य भण्डार र चामल बजारलाई सन्तुलन कायम गर्न तत्कालका लागि निर्यात बन्दको निर्णय गरेको हो। विश्वको मुख्य चामल निर्यातकर्ता भारतले कुल चामल बजारको 40% हिस्सा ओगटेको छ। भारतको सेतो चामलले विश्व बजारको 70% हिस्सा ओगटेको छ। भारतबाट चीन, फिलिपिन्स र नाइजेरियाले सबैभन्दा बढ़ी चामल आयात गर्छन्। भारतले वार्षिक 2 करोड़ 20 लाख टन चामल 140 देशलाई निर्यात गर्दै आएको छ। भारतले निर्यात बन्द गरेका कारण विश्व खाद्यान्न बजारमा अन्नको मूल्य 15%ले बढ्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। विश्व खाद्य बजारको निकै खराब समयमा भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनले जनाएको छ।
अब खेल प्रसंग। दक्षिण अफ्रिकाले फिफा महिला विश्वकप फुटबलमा ऐतिहासिक जीत निकालेको छ। आज भएको खेलमा इटलीलाई 3-2 गोल अन्तरले हराउँदै दक्षिण अफ्रिका समूह जीको उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गर्यो। महिला विश्वकपमा दोस्रो पटक सहभागिता जनाएको दक्षिण अफ्रिकाले पहिलो पटक अन्तिम 16मा स्थान पक्का गर्यो। अघिल्लो संस्करणमा दक्षिण अफ्रिका समूह चरणबाट बाहिरिएको थियो। यता इटली भने समूह चरणबाटै बाहिरिएको छ। यसै समूहको अर्को खेलमा स्विडेनले अर्जेन्टिनालाई 2-0 गोलले हराउँदै समूह विजेता बन्यो। स्विडेन समूह चरणको एक खेल अगावै नक आउट चरण प्रवेश गरिसकेको टिम हो। अर्जेन्टिना पनि समूह चरणबाटै बाहिरिएको छ। त्यस्तै समूह एफबाट फ्रान्स विजेता र जमैका उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गरेका छन्। आज भएका खेलमा फ्रान्सले पानामालाई 5-3 तथा जमैकाले ब्राजिललाई गोलरहित बराबरीमा रोक्दै नकआउट चरण प्रवेश गरेका हुन्। जमैका पहिलो पटक नकआउट चरण प्रवेश गरेको हो। सन् 2007 को उपविजेता ब्राजिल र पानामा भने समूह चरणबाटै बाहिरिएका छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सत्तारूढ़ माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक काठमाडौँमा शुरू। विधान संशोधन गर्दै केन्द्रीय सदस्यको संख्या बढाइयो। अध्यक्ष दाहाल भन्नुहुन्छ, माओवादी केन्द्र पार्टी जस्तो हुन सकेन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ ग्रहण। निवर्तमान सभामुख गौतमलाई समेत समेटेर मन्त्रीमण्डल गठन। पर्यटन क्षेत्रमा बढाइएको करलाई लिएर व्यवसायीहरूको असन्तुष्टि, पर्यटक आवागमनमा अवरोध सिर्जना हुन सक्ने भन्दै चिन्ता व्यक्त। युक्रेनको खाद्यान्न भण्डारहरूमा रूसी सेनाको आक्रमण तीव्र, छिमेकी रोमानियाका राष्ट्रपतिद्वारा घटनाको निन्दा। र दक्षिण अफ्रिका फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश, इटली र अर्जेन्टिना प्रतियोगिताबाट बाहिरिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी सन्तोष र म पार्वता आज्ञा माग्छौ। नमस्कार।